Garima Online Television presents Public Speaking Online Competition 2020। जातीय विभेद र नेपाली समाज, associate with Silver Entertainment.
भगवानको घरको ढोका त सबको लागि खुला हुन्छ, होइन र? तर म त्यसको अपवाद बनेको छु। मसँग त हो तिमी एउटै टेबलमा बसेर आफ्नो भोजन गर्नलाई हिचकिचाउने गर्छौ। म नै त हो जसले छोएको पानी खाँदा तिमीलाई भगवानको श्राप लाग्ने गर्छ। अनि म नै त हो जोसँग तिमीले आफ्नो प्रेमका भावना साटासाट गर्दा जीवन बलिदान गर्न सक्ने हिम्मत राख्नुपर्छ। किनकि समाजको भाषामा भन्ने हो भने तल्लो जातको भनेर गनिएको म एक विवश मान्छे हो। नमस्कार, झापा जिल्ला अन्तर्गत कमल गाउँपालिका निवासी म जेनिसा भण्डारी। आज म जातीय विभेद र नेपाली समाजको विषयमा आफ्ना विचारहरू प्रस्तुत गर्न गइरहेको छु। मानव जीवनयापनका प्रमुख शर्तहरू के के हुन्? गाँस, बास र कपास। र अर्को एउटा महत्त्वपूर्ण कुरा इज्जत वा आत्मसम्मान हो। यदि तिमीलाई कसैले तिमी जन्मिने बित्तिकै तिम्रो अस्तित्वमाथि प्रश्न गर्यो भने तिमीलाई कस्तो लाग्छ? यदि कसैले तिमीलाई जीवनभरि तिमीले अवहेलना र घृणाको शिकार बन्नुपर्छ भन्यो भने तिमीलाई कस्तो लाग्छ? र तिमीले कुनै अपराध गरेको छैनौ, तिम्रो एउटै मात्र गल्ती भनेको तिमी यस्तो समाजमा जन्मिएको छौ जहाँ तिमीसँग गरिने व्यवहार तिम्रो जातको आधारमा निर्धारण गरिन्छ। विश्वलाई कुनै बेला महानताको पाठ सिकाएको, प्रकृतिको अनुपम भूमि भनेर चिनेको देशका जनताबीच आज जातको नाममा भइरहेको अमानवीय र दर्दनाक व्यवहार देख्दा हाम्रो समाज कुन दिशातर्फ अगाडि बढिरहेको छ भनेर एकचोटि सोच्न बाध्य बनाउँछ। जातीय विभेद नेपाली समाजको तितो यथार्थ र खल्लो वास्तविकता बनेर जरा गाडेको छ। राष्ट्रिय एकीकरणको समयमा समाज सञ्चालनमा सहजता होस् भन्ने हेतुले पृथ्वीनारायण शाहले देशलाई चार जात 36 वर्णको सुन्दर फुलबारी भनेर अर्थ्याइदिनु भएको थियो, न कि जातको नाममा नरसंहारकारी युद्धको वातावरण सिर्जना होस् भनेर। हो भन्नको लागि हामी विभेद अन्त्य हुँदैछ, देश समताको बाटोमा अगाडि बढिरहेको छ भन्दै चियाको चुस्की लगाउँदै गफ लगाउन कहिले पछाडि हट्दैनौँ। तर वास्तविकता के हो भनेर बुझ्न एकदमै जरुरी रहेको छ। आज पनि सहरका केही ठाउँहरूमा विभेदको अन्त्य हुँदै जाँदा पनि भावनात्मक रूपमा हामीले एकअर्काको अस्तित्वलाई स्वीकार गर्न सकिरहेका छैनौँ। अझ ग्रामीण क्षेत्रको कुरा गर्ने हो भने त अवस्था एकदमै दयनीय रहेको छ। नेपालको कुल जनसङ्ख्याको 13.6% जनसङ्ख्या दलित समुदायको रहेको छ। 18% भन्दा बढी दलित समुदायका बालबालिकाहरू आफ्नो बाल्यकालका सुनौला दिनहरूमा रमाउन भन्दा दिनरात हातमुख जोड्नको लागि काम गर्न बाध्य छन्। नेपालको संविधान 2072 मौलिक हकमा दलित सम्बन्धी हकको व्यवस्था गरिएको छ। राष्ट्रका सम्पूर्ण दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागिता गराउने हक रहेको छ। सार्वजनिक सेवा लगायत रोजगारीका क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम हकको व्यवस्था गरिएको छ। राष्ट्रको एउटा अभिन्न अङ्गको रूपमा राष्ट्रिय दलित आयोगको स्थापना भएको छ। जातीय उत्पीडन, भेदभाव तथा कुनै पनि प्रकारको दुर्व्यवहारको अन्त्य गरी दलित समुदायको उत्थान र विकासका लागि राष्ट्रिय स्तरमै नीति तथा कानुनको कार्यान्वयन तथा तर्जुमा गर्नको लागि यसको स्थापना भएको हो। सन् 1963 को मुलुकी ऐन अनुसार जातीय विवाद तत्कालीन समयमै अन्त्य भइसकेको थियो। तर कानुनको ठेली एकातिर छ भने समाजको तौर तरिका र वातावरण अर्को बाटोमा अगाडि बढिरहेको छ, जसका कारण वर्षौं वर्षदेखि चलिआएको चालचलन तथा व्यवहार हामीले तोड्न तोड्दै जातीय समानताको विषयलाई हाम्रो समाजमा उजागर गर्न सकिरहेका छैनौँ। आज हामी समाजमा खुलस्त रूपमा यस विषयमा कुरा गरे पनि आत्माबाट हामीले यस विषयलाई स्वीकार गर्न नसक्दा कुनै उचित नतिजा प्राप्त गर्न सकिरहेका छैनौँ। विश्व आज मानव मङ्गल ग्रहमा गएर मानव बस्ती बसाउने तर्खरमा छ, तर हामी आफ्नै दाजुभाइसँग जातिको नाममा झगडा गर्दै एकअर्काको खुट्टामा बन्चरो हानेको कुराबाट पत्तै पाइरहेका छैनौँ। आज उसले आफ्नै हातले सिँगारेर बनाएको गहना लगाउन तमतयार हाम्री साइली काकीलाई उसले छोएको पानी खान मन्जुर छैन। उसले आफ्नो हातको कलाकृति प्रयोग गरेर बनाएको मन्दिरको मूर्ति पुज्ने अधिकार उसलाई नै छैन। आखिर हामी कस्तो समाजमा कुन परिस्थितिमा अगाडि बढिरहेका छौँ, एकचोटि सोचौँ अनि मनन गरौँ। हरेक दिन केही सुसमाचार सुन्ने उद्देश्यले टिभी अनि पत्रिका खोल्दा अन्तर्जातीय विवाह र प्रेमका कारण बलि चढेका नेपाली चेली अनि नेपाली छोरोको ज्यानको बारेमा सुन्दा मनमा प्रश्नहरूको बाढीले उथल पुथल गराउने गर्छ। के प्रेम गर्नु गलत हो? के अब कति नवराजले जातिको नाममा ज्यान गुमाउनु पर्ने हो? के उनीहरूका भावना त्यति नै अस्वीकार्य छन् त?
काट्दा सबैको रगत रातो नै आउँछ, कुट्दा सबैलाई दुख्छ भने आजको 21औँ शताब्दीमा आएर म ठुलो जाति, तँ ठुलो जाति भनेर हामी एकअर्कासँग किन झगडा गरिरहेका छौँ? समग्रमा लोकतन्त्र अग्रगामी परिवर्तनका लागि अन्धविश्वास र रूढिवादीभन्दा माथि उठेर हामीले एकअर्काको अस्तित्वलाई स्वीकार अनि सम्मान गर्न आवश्यक रहेको छ। बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्रको आज जनता भएर बाँच्नको लागि बिस्तारै भए पनि हामीले जातीय विभेदको विषयलाई मूलैदेखि अन्त्य गर्नुपर्छ। आज यसरी यस्ता विवादका कारणले मृत्युशय्यामा पल्टिरहेको मानवतालाई बचाउनको लागि हाम्रो पुस्ता अगाडि आएर आवाज बुलन्द गर्नुपर्छ। अब सोच परिवर्तन गर्ने समय हो। त्यसकारण फेसबुकको प्रोफाइल बदलेर मात्र केही हुँदैन। हामीले आफ्नो तह र तब्काबाट उठेर समतामूलक समाजको निर्माणका लागि आफ्ना आवाजहरू बुलन्द गराउनुपर्छ र सोच परिवर्तन गर्नुपर्छ। अनि मात्र एउटा समुन्नत र सुखी राष्ट्रको हामीले परिकल्पनालाई मूर्त रूप दिन सक्छौँ। धन्यवाद।